सही र गलतको बिचमा पनि अरू केही हुन्छ र? यदि हुँदैन भने सबैलाई लागेको गलत मलाई सही कसरी लाग्छ? किन? It's silly Wednesday again. It's been exactly 25 weeks that I have been escaping. Escaping from the love I used to feel my whole universe. Escaping from that little child inside me crying every day. It's been exactly half a year since we part away. Along with you, I lost all my ability to love myself again. Losing you was the biggest, biggest, biggest nightmare I'm scared to feel, even to think about. It again is raining outside. It's beautiful. It again is raining outside, and all of the sudden I realized today was that silly Wednesday. But no matter how many times I tried, how can I ignore this silly heart that remind me of this silly Wednesday? No matter how hard I try to ignore the fact, it's going to hurt me again, just like yesterday. Just like that one day, just like that one of the darkest Wednesday. And all of the sudden, I know, one day it's going to be February again. And today is February 1st. जिन्दगीमा थाकेकी मात्र त हुँ, लडाइँ अझै बाँकी नै छ, थाहा छ मलाई। त्यसैले हार मानेकी छैन। जित्ने रहर भने अब छैन। जित्ने रहर मरेको मात्र त हो। म परसम्म पुग्नु छ, हिमचुली चुम्नु छ, थाहा छ मलाई। त्यसैले जति नै चोट परे पनि हिम्मतलाई टुक्रिन दिएकी भने छैन। म बलवान छु, म शक्तिशाली छु, म निडर छु, म जे पनि गर्न सक्छु भन्ने भ्रम अब उडिसक्यो। तर जस्तो सुकै परिस्थितिमा पनि आफूलाई, आफ्नो आत्मसम्मानलाई दाउमा पार्ने छैन, थाहा छ मलाई। त्यसैले त भित्रै भित्रै टुक्रिएर हजारौँ टुक्रा पर्दा पनि मुस्कुराउन छाडेकी छैन। जिन्दगी जिउन हारेर पनि फेरि जित्ने कोसिस गर्न छाडेकी छैन। यसैलाई भन्छन् होला जिन्दगी, हजारौँ पटक हारेर पनि जित्छु कि भन्ने आश मारेको छैन। मैले सुनेर पनि तिम्रा गन्थनहरू नसुने जस्तै गरेकी हुँ। मैले देखेर पनि तिम्रो आँसु नदेखे जस्तै गरेकी हुँ। तिम्रो माया लाग्दै लाग्दैन त भनेकी छैन नि। तिम्रो माया लाग्दै नलागेको कहाँ हो र? तर तिमीलाई बिर्सेर आफैलाई अँगाल्ने कठोर निर्णय मैले मेरै लागि सोचेर गरेकी हुँ। आउँछन् नि तिम्रा यादहरू, आउँछन् नि तिम्रा यादहरू, लहरै लाहेर डुब्न लागेको घाम बनेर, पूर्णिमाको जुन बनेर, हुरी बतास बनेर, मिठो सपनी बनेर, मन्द मुस्कान बनेर, मनको शान्ति बनेर। तर मैले तिम्रा यादहरूलाई चिनेर पनि नचिने जस्तै गरेकी हुँ। पछि के हुन्छ थाहा छैन, पछि के हुन्छ थाहा छैन, तर जिन्दगी बाँचेर मर्नुभन्दा एक्लै जिउने निर्णय मैले तिमीलाई बिर्सिनलाई गरेकी हुँ।